गाइस अब हामी माछा मार्नलाई खोलातिर जाँदैछौँ। को को जाने हो? अस्मिता पनि जाने हो? ए तपाईँ पनि जाने हो माछा मार्न? आमाले हुँदैन भन्नु, आमालाई रिजा नि त। अब आमाले हुँदैन भन्दा भन्दै मैले लानु मिल्दैन आमाको। ल गाइस अब हामी जाने भने यहाँ बाइक साइक ट्याक्क झिकेर रेडी गर्दैछौँ।
सयपत्री हो। उहाँको मनपर्ने रङ
पढेर बसेर
परिवारको नाम
कहीँ जाने भन्दा नाटक गर्नुहुन्छ
नाटक के को नाटक?
पौडेल हो।
गर्ने कुरो पो गर्छ, नगर्ने कुरो गर्छ?
उहाँले मलाई माया गर्नुहुन्छ।
नगर्ने कुरो भयो भने भन्छु।
के गर्नु माछा मलाई?
उहाँको मनपर्ने फलफुल स्याउ
बजारको दिन गएर लिएर 1 किलो ल्याएर खान अघाउनु।
हो।
असो भएर आज एक डब्बा नाइ
उहाँको पनि उहाँको
ल क्यान्सल त्यसो भए अब।
त्यसो त नानी खोकेर खक्नु खानु छैन।
कालो र पहेँलो हो।
के अन्त यता घर बस
मेरो साथीको नाम
जाने।
जान।
ल जा, अघि पनि गइरहेको त म त गएँ, अब क्यान्सल भइसक्यो।
निशा श्रेष्ठ हो। उसको मन पर्ने फलफुल केरा,
हेर त, ओहो रोमियाले यस्तो राम्रो अक्षर लेखिदिइरहेछ ल।
लु त्यसो भए बजार हिँड्नु, 1 किलो माछा लिएर आउँछु।
स्याउ, आँप, मकै
आज बजार के?
अनि आज बजार होइन,
औँला नखा बहिनी,
मलाई माया
अनि आज
माछा कसले खान्छ?
गर्छिन्।
म खान्छु नि,
धन्यवाद।
आफैले त भनेर खान्छु। बधाइदिन्छु नि भाइ। हटाइदेऊ।
बजारको
आजै चाहियो, अहिले भर्खरै चाहियो मलाई।
गाईको बाइक भएको
नजा भन
क्यान्सल भइसक्यो मुला, राखिदिए अब बाइकको चाबी साबी।
पानी सानी हरायो।
जाने। ओइ आमालाई भन, आमालाई भन जाने भनेर।
पानी पनि नपर्ने भयो।
आमालाई फकाएको छु।
ल यसले त सामानै दिएको छैन क्या हाल्नु।
एउटा डोरी ल्याएर हुन्थ्यो क्या, लामो डोरी लाउनु।
ए कान्छी काकी आज त घुमे घुमे गर्नुपर्ने भयो त।
अनि डोरी त सानो बोकेको छ र बोका त मजाको रहेछ।
भेट्न पनि
पक्रिनु सकिँदैन।
पक्रिनै नसके।
ए च्यान्टे जा त्यो पक्रिँदै आ तिमीहरू केटाकेटी जा।
जाऊ
कुन बोको?
त्यहाँ आउँछ कान्छी काकी गर्दैन।
अस्मितालाई पक्रिदिए
यिनीहरू कुदेकोले त्यो बोको कुदेर झन्
यता जानु, उता अर्को पक्रिदियो।
पक्रिँदै आएको थिएँ, काकी घुमे घुमे गरे त।
कि भर्खर किनेर ल्याउनु भयो क्या?
हिजो ल्याएको अरे क्या
भर्खर किनेर ल्याएको रे, हातमा आउँदो रहेछ
ए त्यही भएर
नमस्ते, मलाई पनि नमस्कार गर्दैछु।
कान्छी काकी घुम्या घुमेछन् अहिले फेरि।
दिदीलाई पनि नमस्ते गर्दै दिदी नमस्ते।
कहाँ जान होला हौ यस्तो? बाबालाई के खाजा ल्याइदियो?
काँक्रो काटेको एउटा छिट्यो, एउटा खानुभयो
स्याहार त्यहाँ भइहाल्छ, स्याहार खान्छ
नखानु त्यो काँक्रो काटिदिएको
भइगयो त, तर थियो होला कि सक्यो त्यो काटा त्यो त राखेर नभए नि ल्याइदियो त।
छ होला एउटा चाना त।
त्यो काटा त
पछाडि जानुपर्छ अहिले। अब अगाडि भन्नुभयो एउटा छिटो, एउटा छिटो चाना
खान्छ। त्यही सानो रहेछ, त्यहाँ भइहाल्छ।
यो मुलाहरूले के पक्रिन्छ त्यो कहाँ
बोका त
हातै आउँदो रहेन के पक्रिनु,
मजाको
त्यसले फेरि
डराउँछ।
ल्याए।
धपाएको छैन नि त्यो पक्रिनु।
त्यही पनि डराउँछन् ती केटाकेटी, के को पक्रिन्छ।
जा बहिनी पनि बोको पक्रिन जाऊ।
आ यसले त
ए लहर्दैछन् के
नकटेर के गर्नु, च्याप्प पक्रिनु सक्दैनन्, डराउँछन्
हो नि त, बाख्रा डराएको छ क्या।
मान्छेले बाख्रा।
पक्रिने मुला, एउटा बोका पनि पक्रिन सकिएन तिमीहरूले।
त्यो उज्यालो झन् धपाउँदो रहेछ यसरी के
बरु बहिनीले सक्थ्यो होला,
होइन, डराउँछ नि त केटाकेटी, अब कहिले पालेको थियो।
डराउँछ नि तिनीहरू।
पक्रे कि होइन नि त ढुक्का कान्छी के अरे फर्किनु भेटेँ
भेट्यो पक्रियो।
दुई मात्रै हिँड्छ क्या अरे। अब पक्रेँ भेट्नु दुई त्यो ऊ फस गरेका थिएँ त बुझेँ यता फर्किनु काकी भएपछि जाने ठाउँ नै भयो तिन
पक्रियो त
बोको त मजाको रहेछ, पानी लागेको
थकाइदिएको होला।
एउटा बोका पक्रिन सक्दैन तिमीहरूले, माछा पक्रिन सक्छ त मुला, तिमीहरूलाई के लाग्छ त?
पक्रियो पक्रियो अहिले पक्रियो
पक्रेर
पक्रिस।
सम्झिनु, कसले पक्रेको?
यसले पक्रियो कि
मैले नै पक्रेँ। अस्मिले पक्रेको।
हो तिमीहरूको यो परीक्षण टेस्ट भइरहेको थियो यहाँ, यिनीहरूले बोका पक्रिन सक्यो भने माछा पक्रिन सक्छ।
यसले पक्रेको उता यता उताबाट लिएर आयो क्या। यताउता त के लाग्दैन होला के, जहाँ भेट्यो त्यही चाहिँ बाटामा जे भेट्यो त्यही।
माछा त पक्रिनै परेको छैन।
पढेको छैन।
जाने
किन त चाउरे मुखले किन फोटो खिच्ने?
यी खिच्न घरमा कति खिच्ने, म खिचिदिन्छु।
पढेर राम्रो भएको खिच्न राम्रो फोटो खिचौँ, पढेको छ यस्तो पढान्ताको भन्नु बदमास गर्नु
पक्रियो, अस्ति त पक्रियो।
झोलुङ्गे पुल पुल गएर फोटो खिच्ने विद्यार्थीको के सोह्र पाठ।
बाटो जे भेट्यो त्यहीँ लाउँदो रहेछ। अस्ति मैले के त्यहाँ कहिले के फाल्दै त लाएर
मेरो बाबु हेर्नु न
यस्तो घाम हेर्न, घाम कस्तो छ यार।
जानै परेको छैन, पढेर बस्नु त्यहाँभित्र गएर कस्तो
पढ्छ।
तर त आमाको नाति होस्, आमालाई फकाउन सक्यो भने जाने।
उठो त आमा, प्लिज प्लिज गर।
अनेक छन्।
आमा प्लिज गर न।
के खानु जानु? एक बोटीको अघि चाउचाउ गइगयो,
अम्लो नटोक।
काँक्रा पनि गएको
काँक्रो पनि गइगयो।
काँक्रो खाएन है मैले त्यतिकै लगिदिन्छु।
यसले खाएन यसले त। यसो हेर,
नखानु त तेरो उयो हो नि, गल्ती हो नि। हामीले दिएकै हो, खाए भए खाए,
बुइले त खाइ त, बुइले खाइहाल्यो पनि।
जाने के जाने।
फ्रिजमा छँदैछ। जानु त कसले
ल झुलुङ्गे पुल नगए नि त्यतिकै घुम्न जाने, त्यतिकै यतै।
कहीँ नजानु।
ए जाने।
काका जाँदैन, तै जाने हो के भयो? जा, कहाँ जानुपर्ने जा।
त्यो के लिएर कहाँ?
एउटा अक्षर भए पनि जानिन्छ, पढेर बसौँ भन्ने पनि छैन। किताब कति बेरै छुनु मन लाग्दैन के
बिहान पढेको त अघि पनि पढेको हो।
हो। कहिले पढिस् अघि?
अघि।
रोमियाले 5 पाना लेखिसकेछिन् ल हेर।
र त रम्या अक्षर कस्ता राम्रा।
ल मेरो त्यस्तै रहेछ भने तपाईँ मलाई जानिदिने अहिले।
जान त कस्तै भए पनि दिने होइन।
अहिले लेखेन नि।
जाने।
जा,
ल जा रे हिँड्नु।
काकु जाँदैन, त मात्रै जान।
काकु त गइहाल्नु छ नि।
जाँदैन, के काम जानु?
जा बाबालाई बोलाएर लिएर आइज।
काकु कामै छैन।
घरमा नि केही काम छैन नि काकुको।
जस्तै बाइक लिएर जा नि त,
त्यस्तो हुँदैन हिँड्नु।
के बाइक चाहियो? खुट्टा छँदैछन् भगवान्ले बनाइदियो।
बुइनीले हाँकिहाल्छ हो कि होइन?
साइकल किनिदिएको छ अस्ति 15,000 हाली हाली। त्यो साइकल लिएर जान भइगयो।
हुन्छ।
तँलाई मैले साइकल नकिनौँ, म अलि भोलि पर्सि अलि ठुलो भएपछि स्कुटी किनिदिन्छु भनेको थिएँ नि त साइकल किन्ने बेला।
थिएन ए थियो। ए अनि अब माछाबाट साइकलमा पुगेँ हेर्नु। जाने तपाईँ कुरा बदलिन नखोज्नु, चुप लगाएर जान्दिनँ।
जाँदैन काको त कामै छैन, काको जाने काम भएको
काकुको कामै छैन, त्यही भएर त हिँड्नु भनेको।
जाने कामै छैन क्या, घरै बस्ने काम मात्रै छ।
घरै बस्नु पनि केही काम छैन, हेर्नु न।
म त आमालाई फकाउन सक्दिनँ त, नाति यत्रो भएको एउटा बुढी आमालाई पनि फकाउन सक्दैनछ नि।
जानु
म मालिस गरिदिन्छु, म तपाईँले जे भने त्यही गरिदिन्छु भने
जा त भनिरहनु भएको थियो नि, हिँड्नु न।
माछा मार्नु जाने हो हेर, त्यस्ता त कसिया छन्।
फकान।
अनि मेरो आमाको खुट्टा थिएन, मेरो कहाँ आएर थिच्यो?
खोलामा बग्नु, खोलामा बग्नु।
उसले जा त आमाको खुट्टा थिच, नाटक गर।
अहिले मार्छु अनि
आमा खुट्टा छुनु हुँदैन।
हुँदैन।
खटाइ।
प्लिज प्लिज भन न।
अब नमस्कार गर्नु त भइहाल्छ नि, आमालाई नातिनीले अब नमस्कार गरेर त ठुली ठुली हुने लो भाग्यमानी।
जाने प्लिज गर न। जाने प्लिज भन न। जाने प्लिज भन्छ। त जान्नुहोस्।
काकु जानु मात्रै जानु भन्न।
काकु जानुहुन्न, म जान्न भन्दैन काकु।
काकु जान्नुहुन्छ होइन?
माछा मार्न जाने कि नजाने? जाने।
खुट्टा खोकेर उहाँ अलिअलि छैन माछा मार्नु जानु, पानी खेलेर आउँदा के हुन्छ?
पानी खेलेन, यसलाई नखेलाउनु त।
आजको दिदी पनि जाने हो क्या झोलुङ्गे पुल हेर्न? बाइकमा हो कि हिँड्नु पर्दैन।
म कहीँ जान्न, म त हो घुम्न जान्छु, कोही गयो
झोलुङ्गे पुल गएन नि, त्यही आएर त्यही भएर बस्छु बस्छु।
घुम्ने घुम्ने त हिँड्नु।
झोलुङ्गे पुल कतिपल्ट हेर्नु पर्यो? अस्ति भिनाजु जाँदाखेरि भिनाजुसँग गएको हो नि त।
मैले त हेरेको छुइनँ,
भिनाजु
जाने
मैले चाहिँ हेरेको छुइनँ
एकपल्ट हुन्छ, हामीले देखेकै छैन र पो
तपाईँलाई
मैले देखेको छुइनँ
भनिरहेको।
मैले नजानु भनेको छ र?
आमालाई मैले
त अस्ति भिनाजु जाँदा गएको हो क्या नि भिनाजुसँग?
नजानु भनेको छ र मैले तपाईँलाई?
भिनाजु अनि त्यहाँबाट बाउसँग गएको होइन।
बाउसँग गएको, भिनाजुसँग गएको कतिचोटि भइसक्यो झोलुङ्गे पुल गएको।
ल
एकपल्ट हुन्छ झोलुङ्गे, हामी एकपल्ट पनि देखाएको छैन त्यो झोलुङ्गे।
देखेको छैन।
तपाईँलाई मैले नजानु भनेको छ र?
अचम्म।
अब जानु हुँदैन। अनि अघि चाहिँ मेरो गल्ती भन्नु।
ल त्यसो भए आजको प्लान क्यान्सल गाइज। अब म पनि लागेँ।
आज पनि प्लान क्यान्सल त हो त, 5 बज्न आँटिसक्यो।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। बाई।
परात।